सकिन्न अरे, अर्की कुदेर आएको थियो, त्यसलाई एक दाउरा एक छट दिएको अरे, पक्कै लगिएन।
बच्चाहरूलाई चाहिँ के पो भन्दै
कुदाउँदै कुदाउँदै अरे, नमार नमार भन्दा नि कुदाउँदै कुदाउँदै माऱ्यो भन्नु अरे। अझ पनि त्यो मारौँ मारौँ लागिरहेको थियो, त्यति मार्दा पनि मारौँ मारौँ लागेको, मारौँ मारौँ लागिरहेको।
छजना मार्दा नपुगेर फेरि मारौँ मारौँ लागेको। अब उनलाई चाहिँ के गर्नु पर्यो, तपाईँहरूकोमा के छ?
त्यसलाई त नि अलिअलि काट्दै काट्दै त्यसलाई चोक्टा पारे नि त, खोर्सानी पिसेर त्यसलाई चाहिँ खा भन्दा नि खान्छ, खानु पर्ने त्यसलाई त।
तपाईँ पनि खानुहुन्छ हो?
खान्थेँ म त, त्यो मेरै बडाको छोरो हुन चाहिँ त्यसलाई खान्थेँ म त, खान्थेँ म त त्यसलाई त।
दर्शकवृन्द, हामीले घटनास्थलबाट एउटा एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ र घटनामा आरोपितलाई यति बेला घरबाट निकालेर प्रहरीले चाहिँ सदरमुकामतर्फ लैजाने तयारी गरेको अवस्था छ र चाहिँ घरबाट निक्लिँदाखेरि आक्रोशित स्थानीयवासीहरूले, आफन्तहरूले चाहिँ अब अभियुक्त लगायत प्रहरीलाई नै ढुङ्गामुढा गर्ने अवस्थाहरू सृजना भएको थियो। प्रहरी निकै संयमित भएर घटनालाई चाहिँ अनुसन्धान गरेर अनुसन्धान टुङ्ग्याएको अवस्था छ र भोलि चाहिँ आइतबार उनीलाई सार्वजनिक गर्ने तयारी गरिएको अवस्था छ र घटनास्थलबाट प्रहरीहरूको टुकडी नै उठिसकेको अवस्था छ। डिआई साहब, एसपी साहब लगायत सम्पूर्ण टोलीहरू उठिसकेको अवस्था छ र यहाँ चाहिँ घटनास्थललाई अझै पनि स्थानीय चाहिँ प्रहरी चौकीबाट सुरक्षा गर्ने तयारी गरिएको छ र आफन्तजनहरू क्रियामा बसिरहेको अवस्थामा एकदमै गाउँ नै चकित खाएका छन् कि आफ्नै भतिजो पर्ने, नातामा भतिजो पर्ने केटाले चाहिँ जुन घटना घटाएको भन्दा स्थानीयवासीहरू चकित भएका छन् र आक्रोशित स्थानीयवासीले चाहिँ जुन अभियुक्तलाई घरबाट निकाल्ने बेला ढुङ्गै मुढा गरेको अवस्था छ र प्रहरीलाई अवस्था सम्हाल्न निकै गाह्रो भएको थियो र यति बेला प्रहरी यहाँबाट मुभ भइसकेको अवस्था छ र भोलि अपराधीलाई या चाहिँ अभियुक्तलाई सार्वजनिक गर्ने तयारी छ र हामी पल पलको भिडियोहरू अपडेट गराइ नै रहनेछौँ। यहाँबाट एक प्रकारले गाउँ पुरा शोकमा डुबेको छ र जसरी उनीहरूले सोचेका थिए कि कुनै पेसेवर अपराधीले घटना घटाएको हुनसक्छ भन्ने सोचेका थिए तर यसलाई चाहिँ चकित बनाउँदै आफ्नै घरभित्र हाडनाता पर्ने चाहिँ भतिजो पर्ने केटाले जुन घटना घटाएको भन्ने एक प्रकारको निष्कर्ष निस्किएको छ। यसमा चाहिँ स्थानीयवासीहरू चकित भएका छन् र उनले जसरी त्यो घटना घटाएका थिए त्यसै गरी तिनलाई पनि चाहिँ सिद्ध्याउनुपर्छ भनेर माग राखेका थिए र उनले चाहिँ सुरुमा एकजनालाई सिद्ध्याएका थिए र त्यसपछि देख्दै जानेहरूलाई पनि सिद्ध्याएको भनेर उनले बयान गरेका थिए र त्यति बेला उनलाई चाहिँ एक प्रकारले अत्यन्तै एउटा आक्रोशित मुद्रामा थिए र जो भेटे पनि सिद्ध्याउने खालको उनले चाहिँ अभिव्यक्ति पनि दिएको भनेर हामीलाई प्रहरी अधिकृतले जानकारी दिएको छ।
त्यो अपराधी होइन त, त्यो अपराधी त्यो कुनै जन्म त्यसले भलो हुन्छ, त्यसलाई कहिले त्यसलाई भलो हुँदैन।
त्यो आफ्नै भाइ र बाबुलाई पनि मार्छु भनेर छ, के के भनेर छ आमा?
मार्छु भनेर त ऊ फेरि त्यसलाई त्यहाँ म आज मारौँ मारौँ लाग्यो भन अरे होइन। अनि पैसा त बौला बोज्या भनेको अरे, ला बौला भने त पङ्गा हानिहाल्यो अरे।
ए
पङ्गै हान्दाखेरि बिचरा टोइलेटमा हग्न गएको, टोइलेटमा पानी जान्छ, पानीले जाँदा फेरि पङ्गै दाउराले अरे, कसेर चिटबाट हुन्छ अरे।
अनि
त्यहाँबाट कुदाउँदै ल्याएर ओर्दै ल्याउँदा घर घिसिएर उँधो ठक्कै फाल्ने भन्छ अरे। अहिले विदुर दाइले कति भनेको नि हजुरबा, म कसरी मारेँ के मारेँ मलाई थाहा भएन बाबु भन्दाखेरि यसरी मार अरे, यसरी मारेर अपराधीलाई हामीले पत्तो लगाइसक्यौँ, ढुक्कले बस्नुहोस्, यसलाई गर्ने हामी गर्छौँ भनेर सबै भन नि त। अनि एक अलि एकै दाउरो दिएको अरे, एकै छतमै लेखेल दिएको अरे कि त्यो चाहिँ उठ्नै सकिन्न अरे भाउ चाहिँ उठ्नै सकिन्न अरे।
ए
अर्की कुदेर आएको थियो, त्यसलाई एक दाउरा एक छट दिएको अरे, पक्कै लगिएन।
बच्चाहरूलाई चाहिँ के पो भन्दै
कुदाउँदै कुदाउँदै अरे, नमार नमार भन्दा नि कुदाउँदै कुदाउँदै माऱ्यो भन्नु अरे।
बच्चालाई?
अझ पनि त्यो मारौँ मारौँ लागिरहेको थियो, त्यति मार्दा पनि मारौँ मारौँ लागेको, मारौँ मारौँ लागिरहेको।
छजना मार्दा नपुगेर फेरि मारौँ मारौँ लागेको। अब उनलाई चाहिँ के गर्नु पर्यो, तपाईँहरूकोमा के छ?
त्यसलाई त नि अलिअलि काट्दै काट्दै त्यसलाई चोक्टा पारे नि त, खोर्सानी पिसेर त्यसलाई चाहिँ खा भन्दा नि खान्छ, खानु पर्ने त्यसलाई त।
तपाईँ पनि खानुहुन्छ हो?
खान्थेँ म त, त्यो मेरै बडाको छोरो हुन चाहिँ त्यसलाई खान्थेँ म त, खान्थेँ म त त्यसलाई त। आजै खा भने म त्यसलाई खान्थेँ।
हजुर।
बज्या त्यो बालबच्चाले के गरौँ, फुलाल त गरेको थिएन, कुनैदेखि त्यसलाई रिस बित होला। त्यो सानो बालबच्चा ती बालखाले के गर्थेन त, लु भन्नु त, त्यसलाई कसैले के गर्थेन होला नि त। बज्या अपराधी अपराधी है अपराधी।
घर कहाँ हजुरको तपाईँको?
हाम्रो कस्तो, हाम्रो त यहीँ हो।
ए अनि कति बेला त्यहाँ पुग्नुभयो?
अहिले त पहिला हामी त त्यो मान्छे गए सबै किन भन्ने कुदेका, हामी कुदेका कुदेका
के को लागि जानुभएको थियो? ए उताबाट हेर्नै आउनुभएको। अनि त्यहाँ यसो केही कराएको सराएको केही सुन्नु भएन तपाईँहरूले?
सुन्नु, हामी त पानी आयो त गराउनु, अनि हामीले केही सुन्नु बज्यालाई।
ए
पानी गरम आयो त टिन फर्किन्छ होइन, मेरो घर ऊ माथि हो। अनि हामीले सुन्यौँ।
हो टाढा नि त यहाँ र उता फर्का,
त्यहीको मुख त होइन, वैद्यलाई घोचेर मार्नुपर्ने वैद्यलाई, अपराधी कुरालाई।
यहाँदेखि उता कभर हुने रहेछ।
हेर्नु त
एउटा म मात्रै छु भन्नु अरे, उही मात्रै।
तेज कुमारलाई। अनि उसलाई अब यसलाई यहीँ ढाल्छु भनेर पछाडि फर्केर गएर अनि दाउरो लिएर ठिक्क बस्दा ठिक्क यहाँ निक्लिँदा
लास्टमा चाहिँ दाउराले भात तरकारी पकाएर खाएँ भने अरे।
अनि त्यहाँबाट त्यति हानेपछि उसले लोकेले
त्यही दाउराले भात तरकारी पकाएर खाएँ भने अरे।
ए त्यही दाउराले कुटेर अनि त्यही दाउराले भात पकाइ खाए अरे।
मारो भनेछन् नि त।
खै त प्रमाण निकाल्न त भन्दाखेरि मैले चाहिँ लगेर भात पकाएर खाएँ भने।
पराएपछि अनि उहाँ सासु बुहारीले सुनेछन्। सासु बुहारी कुद्दै आउँदा उसलाई यहाँ सकेर ठिक्क त्यहाँ पुगेछ। त्यहाँ पुग्दा सासूलाई पहिले दिएछ, सासू ढलिहालिन्।
त्यसलाई केही नसिकाएको भए त्यसो गर्छ। नसिकाएको छ कि गर्न त्यसलाई सिकाएरै गरेको।
सासू ढलेको देखेपछि बुहारी त्यत्तिकै फेन भएर ढलिछन्।
हो घटना त्यसमा सिकाउने मान्छे
हजुर, यही हो एकजनाको यहाँ, दुईजनाको त्यहाँ, दुईजना पर त्यो टर्निङदेखि माथितिर खरबारीमा नानीहरू चाहिँ त्यहाँका सकेर जाँदा नानीहरू कालिँदै कुद्दै रहेछन् अरे।
हजुर एकैछिन
अब त्यो भाइ चाहिँ त दाजु चाहिँ त भाग्ने रहेछ नि, बहिनी हिँड्न नसकेर अब त्यो सानी बहिनीलाई डोर्याउँदै गर्दा दुईवटा भेटा छ।
कति बजीतिर भन्नु उसले बिहान?
हजुर भनिसक्यो,
बिहानै भनौँ।
5 पिसको कुरा भने
बकिसक्यो सब, ऊ कब्जामा भइसक्यो त मान्छे भइसक्यो।
प्रशासनकै कब्जामा छ।
त्यसरी नै कुकुरले त यतै धम्किन खोजेको थियो अरे नि, धम्किन खोजेको थियो के हतारमा छोडेको रहेछ।
कुकुरलाई नछोडेको अब प्रशासनमा थाहा भइहालेछ होइन, हामीले सुनेको।
अब
अनि यसरी कुकुरलाई तानेर कुनै कुनै गर्ने गरी तानेको नि त उनीहरूले, त्यो कराएको हामीले सुनेको नि त।
ए हो अरे नभए यही घरमै गएको रहेछ नि।
बेलुका कुकुर लिएर आउँदा हामी सँगसँगै पछि पछि आयौँ नि त।
ए यो घरमै गएको
आउन चाहिँ आएको अरे।
त्यो चाहिँ अब त्यो चाहिँ सुनेको, अब ईश्वर त हामीले त कसरी बुझ्नु र होइन, उनीहरूलाई थाहा भएछ। अनि यसरी यसरी खुट्टाले पनि यसरी गरेको, इशारा दिएको कुकुरले।
इसारा उनीहरूको सङ्केत के हो कसो हो होइन?
अनि त्यहाँबाट फर्केर गएपछि हजुरआमा चाहिँ अनि बाहिर
यहीँ हो चुप भन्नु होला नि उसलाई पनि नि।
होइन, उनीहरूको सङ्केत हुन्छ नि त, पोइन्ट पोइन्टको कुरो हुन्छ।
हिँड्दै गर्दा भेटेछ र अनि उसलाई चाहिँ कुटिन भन्यो अरे, टाउको यसरी समाएर मजाले ठोकाइदिएपछि अब बिरामी रोगी मान्छे ल भनेर जान्छ। अनि त्यो टाउको चाहिँ के गरेको त त्यो नानीको भन्दाखेरि बटार्दै भन्यो अरे नि त।
स्थानीयवासीहरू निकै आक्रोशित भएको दृश्य देखेका छौँ दर्शकबिन। र यहाँ एक प्रकारले रुवाबासी पनि चलेको छ। यहाँ आक्रोशित छन् स्थानीयवासीहरू। शान्त हुनुहोस् है, शान्त शान्त शान्त।
केही हुँदैन हाम्रो तर्फबाट, केही हुँदैन। हामी उतैको टोलीको कि हामी त बरु त तपाईँहरू समस्या पनि सहयोग गरिदिउँला, त्यस्तो हुँदैन। होइन, हामी त्यसो गर्दैनौँ। तपाईँहरूको हातमा परेपछि त हामीले हान्नु थाल्यो भने त पछि फेरि यो नभेटाउँदा चाहिँ गाह्रो छ, भेटाएपछि त किन दुःख गर्नु होइन?
त्यही त भनेर
नभेटाउँदा पो हामीलाई गाह्रो छ त।
कानुनको हातमा छ है, कानुनको हातमा साम्य हुनुहोस्।
समय हुनुहोस् हो।
यहाँ आक्रोशित स्थानीयवासीहरूले ढुङ्गा मुढा गरेको अवस्था छ र हामी घटनास्थलबाट अब सदरमुकामतर्फ अगाडि बढिरहेका छौँ। प्रहरीहरूलाई सम्झाउन निकै हम्मे हम्मे परेको अवस्था छ।
त्यो त अब जे हुनु सकि त गयो, मान्छे कानुनको हातमा परिसकेपछि
हजुर हजुर, कानुनलाई हातमा लिनु हुँदैन कसैले पनि।
हुँदैन। हो हो।
र साइनोमा।
यहाँ आक्रोशित स्थानीयवासीहरूले हजुर
फेरि त्यतिखेर ठ्याक्कै अघि उता लाने भन्ने कुरो बस्छ।
झुकाउन सकेन नि।
तर यो सिपालु मारो पर्थ्यो।
हरामी हाम्रै छेउमा बस्ने हेर्थ्यो यार त्यहाँनिर। हरामी हाम्रै छेउमा बस्ने हेर्थ्यो यार। फेरि अहिले त्यतिखेर त्यो अस्तिको त्यो लास हाम्रै छेउमा बसेर हेर्थ्यो।
यो माथि डाँडामा छैन, यो परेर अनुहारै बिगारेर बसिरहेको छ कि त।
सिनको कोटेर बसिरहेको छ। त्यतिखेर त्यो चिनेको भए त नि
किनेर क्या मार्नु
होइन, त्यतिखेर के चिनेको भए मारिहाल्थ्यो नि, कसले मारेर हेर्थ्यो, सबैले कुच्च्याउँथ्यो नि।
नमारेर हुँदै हुँदैन नि यस्तालाई।
यहाँ पक्राउ परेको अभियुक्तलाई अगाडि बढाउने तयारी गरिरहेको अवस्था छ।
ओ ओ ओ चना छ त्यसलाई, चना छ बज्यालाई। अँ त बज्या बज्या राक्षस बज्या राक्षस बज्यालाई त मारेर खान्थे म त मार्छु, के गर्नु बज्यालाई।
जुन घटनाको अभियुक्त पक्राउ परिसकेको अवस्था, उनलाई जिल्लातर्फ अगाडि बढाइएको छ। स्थानीयवासीहरू आक्रोशित छन्।
मारिहाल्छ नि यसलाई।
यहाँ सुरक्षाकर्मी साथीहरूलाई हजुरहरू फर्के पनि हुन्छ, अब फर्के पनि हुन्छ है, फर्के पनि हुन्छ। अब कानुनको हातमा तपाईँले के गर्न मिल्दैन है कसैले। हजुर हाम्रो टोलीहरू होला, तपाईँहरूकै टोलीहरू। ल रोको रोको,
हाम्रो घर उतिर छ।
हामी गइसकेपछि पछाडि आउनुहोस् न।
केलो उहाँतिर अपराधीलाई त्यति अपराधी।
के भयो?
उहाँतिर।
हान्नु चाहिँ कति माथि हान्न तर नहान भनेर नहान्ने। हामीले आफै
लाग्छ।